कुलमान दाईको घरमा अस्तिको दिन बिहान गएको म, अनि मैले कुलमान दाईलाई, हाम्रो भाउजू दिदीहरू त एकदमै नजिक हुनुहुन्छ, मान्छेहरू चाहिँ त्यहाँ एकदम बिहे घर जस्तो थियो क्या, जात्रा मान्छेहरूको के। अनि त्यहाँ जाँदा पनि मलाई चाहिँ कान्छी दिदीले होइन, ल अझै तिमी आएछ, ल ल त्यहाँ दाईलाई भेट्ने चाहिँ म अलि पहिल्यै मिलाउँछु भनेर दिदीले मलाई भेटाउनु भयो। अनि त्यो दाई रासोपामा जोडिसकेको मान्छे पनि पुरै अनुहारमै टर्च बाल्नु पर्ला जस्तो देखाएको थियो क्या त्यो दिन मलाई बिहानै। अनि यो दाईको चालोमालो ठिक छैन है, यो दाई रासोपामा बस्नेवाला जस्तो लागेन मलाई, यो अनुहार पढिसकेपछि मैले छ्याङ्ग देखिसकेँ दाईको। अनि मलाई शङ्का लागिसकेको थियो, म पनि त्यति विधि खुल्नु मन लागेन, खुलिनँ। अनि मैले दाईलाई मात्रै यति सोध्न गएको थिएँ कि सिन्धुपाल्चोकबाट चाहिँ हाम्रो दावेदार उम्मेदवार छ कि छैन दाई भनेर सोध्न गएको हो मैले। अनि हे भाइ यो अलिक पछि कुरा गरौँला नि, पछि कुरा गरौँला भन्यो। त्योभन्दा अगाडि आशिका गएर ढड्याङ बड्याङ गरेर आइसकेको रहेछ। अब के खोज्या हो दाई, कुन टेन्सनमा थियो, त्यो गएर आएपछि त्यहाँ अलिकति दाईको त्यो त्यस्तो भयो। अनि म त्यहाँ जाँदाखेरि यसो बस्दाखेरि अनि पछि त्यहाँ त अब मेरो त समर्थकहरू कति धेरै हुन्छ जहाँ पनि, अनि त्यहाँ पनि 5-6 जना दिदी हुँदो रहेछ, तमाङ दिदीहरू। अनि कुलमान दाईकै अगाडि नै भन्यो नि, अनि कुलमान दाईलाई अब भाइ हो कि के भन्दो रहेछ, अनि यो भाइ हो नि मेन तपाईँको लडेर हिँड्ने, त्यत्रो सोम शर्मा, हेमराज थापा, खोइ त तपाईँको ग्याङमा त यो त कोही पनि देखेन नि भन्यो। अनि उहाँले त्यो अर्काले भनिदिएको क्या दिदी त्यो कुलमान दाईलाई। अनि दाई चाहिँ त्यो बोल्नै चाहेन त्यो कुरामा चाहिँ। अनि त्यसपछि यसो हामीले विचार गऱ्यो क्या, अब डे वानदेखि त्यत्रो लडेर खटेर यार, त्यत्रो लडाइँ गरेर राज्यसँग हिँडेको हामी यार, त्यत्रो रिस्क गरेर हिँडेको। अनि कुलमान दाईले भन्छ कि मेरो आफ्नो टिम, मेरो आफ्नो टिम भन्छ क्या दाईले। त्यो टिम चाहिँ हिजो लड्ने बेलामा कहाँ थियो भने के कुलमान दाईको टिम? कुलमान दाईलाई त्यत्रो 3 महिनामा चाहिँ त्यो 3 महिनामा कुलमान दाईलाई त्यहाँबाट त्यसरी खेदाउँदाखेरि त्यो टिम चाहिँ कहाँ गएको थियो?
हो क्या दाइ त्यो?
अनि अहिले कुलमान दाई त्यो टिम टिम भन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर त्यो 60 जना टिम हाल्ने कहाँबाट उम्रियो त्यो टिम चाहिँ? अनि लडाकुहरू छ, जुन दाईको लडाकुहरू छ, हामी चाहिँ त्यहाँ अत्तो पत्तो छैन, हिसाब किताब छैन। अनि त्यस्तो मान्छेलाई मेरो टिम हो भनेर च्यापेर त्यहाँ लाने, अनि हामीलाई त्यो कुरा मनपर्छ? तैपनि पार्टीभित्र मिल्छ भने किन बेकारमा यो रोइला गर्नु है, किन यो बेकारमा नचाहिने कुरा गर्नु है भनेर हामीले त्यो कुराहरू वास्ता गरेन क्या, वास्ता गरेन। पछि ऊ चामल चामल छुट्यो, कनिका कनिका छुट्यो, घुन घुन छुट्यो क्या ठ्याक्कै। लास्टमा दाइले अहिले पनि भन्नुहुन्छ नि, मलाई त साधारण सदस्य, के को साधारण सदस्य, लाज राखेर बोल्नुपर्छ क्या। हामी बोलिदिन्छौँ नि त्यो कुराहरू त, भोलि हामीले भनेको कुरा चाहिँ जनताले नपत्याउनु हुन्छ। घुसघुस घुसघुस गर्ने एकदम कप्टी हो त्यो दाइ, लास्टै कप्टी कुलमान दाइ, कुरा केही पनि नखोल्ने। अनि त्यसो हो भने त बालेनले प्रधानमन्त्री 5 वर्ष खर्लक्क खाइदियो त, त्यही प्रधानमन्त्री कुलमान दाईलाई लगेर गएको हो पहिला। ल ऊ पुकार बमजीलाई सोध्यो हुन्छ यार, पुकार बमजी कतिचोटि उहाँसँग चाहिँ वार्ता बसेको, संयोजक त पुकार बमजीहरू हो नि त, कतिचोटि वार्ता बसेको। ल दाई तपाईँलाई प्रधानमन्त्री 5 वर्षको, त्यसपछि तपाईँ उपसभापति भन्दाखेरि कहाँ त्यसो भनेर हुन्छ, सभापति नै चाहियो नि, अझ केही चाहिँदैन, साधारण सदस्य पनि नभए हुन्छ, मुखले ठिक पारेर हुन्छ। भोलिदेखि 10वटा इन्टरभ्यूमा पेलिदिन्छु म, अनि थाहा हुन्छ अनि को कति कप्टी भयो भनेर।
यो नबोल्ने मान्छेको भर हुन्न क्या दाइ?
कम कप्टी हो यार। आम्मामा, जे होस् हामी जातित्वको त कुरा गर्नु नआउने हो, तैपनि मैले त त्यो दाइलाई त्यत्तिको कप्टी मान्छे चाहिँ, मान्छे जब खुल्दै खुल्दैन नि, पटक्कै खुल्दैन, मनभित्रै कुरा बाँधेर राख्ने मान्छेले यस्तै काम गर्छ क्या।
मैले भन्नु
त्यो मान्छेको
यस्तो छ अजय सर, यहाँनिर एउटा के चाहिँ बुझ्नुपर्छ भने उहाँहरू पहिलो कुरा त के कुन मुद्दामा चाहिँ एकता भयो भन्ने कुराले अर्थ राख्छ क्या, होइन? त्यहाँ कुनै मुद्दा भने भन्दा पनि पदको कुरामा एकता भएको देखियो पछिल्लो समय, अलिकति आलो काँचो पारा पनि भयो, दुई एउटा त्यो देख्न सकिन्छ। दोस्रो के देखिन सकिन्छ भन्दाखेरि कुलमान घिसिङ कहिले पनि त्यो संवैधानिक समाजवादवाला सोच भएको मानिस नै होइन। उहाँ कम्युनिस्ट विचारधारा भएको मानिस हो। मैले त पहिला पनि एकचोटि तपाईँसँग फोनमा कुरा हुँदाखेरि पनि उहाँ त माओवादीमा जाने होइन र भनेर पनि कुरा भएको थियो तपाईँसँग, हो कि ल भन्नुहोस् त? हो होइन? मैले के भने उहाँ त्यो हिसाबले आउनुभएकै छैन एउटा। दोस्रो कुरा उहाँमा एउटा, उहाँ नराम्रो मान्छे भन्न खोजेको होइन है, कसैले फेरि त्यो कुरा नगर्नु होला, उहाँ आफूले कामले काम पुष्टि गरेर आउनु भएको छ, त्यो एउटा पाटो भयो। तर राजनीतिमा फरक कुरा हुन्छ क्या, राजनीति फरक पाटो हो होइन, समाज देश लिड गर्नु फरक पाटो हो क्या, एउटा तपाईँको क्षेत्र लिड गर्नु फरक पाटो हो। हेर्नुहोस् होइन, पुरै समग्र देशलाई चाहिँ म नेतृत्वदायी भूमिका निभाउँछु भन्नु चाहिँ एकदमै महान कुरा हो। त्यो राजनेता बन्ने भन्ने त्यो चाहिँ उहाँमा छैन, त्यो डिग्निटी देखिँदैन, त्यो उहाँको एउटा कमजोरीपन पनि हो। यसले घाटा फेरि तपाईँको थोरै अहिले चाहिँ अहिले रूपमा हेर्दाखेरि अगाडि हेर्दाखेरि चाहिँ रासपालाई भएको जस्तो देखिए पनि घाटा उहाँ स्वयं आफैलाई धेरै हुनेवाला छ भन्ने कुरा उहाँले बुझ्नु भएन। एउटा कुरो उहाँले त्यो सोच्नु पर्थ्यो होइन। दोस्रो कुरा के हो भने जनता त बेकुफ छैन क्या, अहिलेको जनता के का लागि भङ्ग भयो यो एकता भन्ने कुरा प्रष्टसँग देख्न सकिन्छ। पदका लागि भयो होइन, नेतृत्वका लागि भयो भन्ने कुरा चाहिँ यहाँ देखिरहेको छ नि। त्यो कुरा त जनताले बुझ्छ। जनताले बुझ्ने कुरालाई त हामीले जति त ढाकछोप गरे पनि, जति बेहुली बनाए पनि होइन, भित्र लागेको जति मेकअप गरे पनि पखाली एकचोटि पखालिसकेपछि त सबै छर्लङ्ग हुन्छ भन्ने कुरा यो प्रश्न छ। र उहाँ त्यहाँबाट छुटेर जानुभयो भन्दैमा कसैले त्यत्रो अवधि पिर गइराख्नुपर्छ भन्ने पनि छैन। तर अर्को एउटा रासपाले गम्भीर समीक्षा गर्न जरुरी छ। मैले हिजो पनि एउटा लाइभमा भनेको थिएँ, आफ्नै लाइभमा हो क्या, र रासपाले एउटा गम्भीर समीक्षा चाहिँ गर्नु जरुरी छ होइन। रासपामा हिजोको दिनदेखि लडी अहिले नयाँ पार्टी भन्दै गर्दाखेरि पनि रासपा पनि एउटा समय अवधि बिताइसकेको छ क्या, काम गरेर, सङ्घर्ष गरेर, दुःख गरेर, मिराजीहरूले भन्नुभयो होइन, पुरै एकत्रित भएर लागेको मान्छेहरू छन् नि त, उनीहरूको चाहिँ जतिखेर पनि टाउको थिची नै राख्ने भन्ने पनि त हुँदैन होला नि त। उनीहरूको पनि त राजनीतिक भविष्य होला, उनीहरूले पनि आफ्नो राजनीतिक भविष्यको सुनिश्चितता देखेरै पार्टीमा लागेको होला। भनिसकेपछि जो पनि आउने एउटा भरमा आएर त्यसलाई चाहिँ ए नेता बनाइदिइहाल्ने, सबै अजय श्रेष्ठ त हुँदैन, त्याग गरेर मलाई साधारण सदस्य बनाऊ म काम गर्छु भन्ने मान्छे त्यहाँ हुँदैन होइन। त्यो भन्दै गर्दा मैले यो अजय सर यसरी भन्दै गर्दा मलाई एउटा ठाउँमा एउटा बिरामीले के भन्यो भने, म त बिरामी नै भन्छु होइन, अजयको चाहिँ फिलोसफीमा लाग्ने आयो भनेर सम्म मलाई भन्यो भन्न चाहिँ होइन, गेट वेल सुन म्यान भनेर हिँड्नु पर्यो, अब के चाहिँ गर्ने होइन भनेपछि होइन, अजय सरसँग त्यत्रो ठुलो वादहरू थाहा छैन होला उहाँलाई, चाहिँ ती ठेलीका ठेली समाजवाद मार्क्सवाद पढ्नु भएको छैन होला, तर अजय श्रेष्ठको एउटा उदारपन चाहिँ हेर्नुपर्ने हुन्छ क्या। मान्छेको व्यक्तित्व चरित्र भनेको उसको व्यवहारबाट पनि थाहा हुन्छ। हो कडक हुनुहुन्छ, स्वभावमा कडक हुन्छ नि, मान्छेमा हरेक हिसाबको इमोसन हुन्छ क्या, रिस पनि हुन्छ, आवेग पनि हुन्छ, प्रेम पनि हुन्छ, सद्भाव पनि हुन्छ। प्रेम हेर्नुहुन्छ अजय सरको भनेपछि उहाँको आफ्नै परिवारमा हेर्नुहोस्, उहाँले आफ्नो श्रीमतीप्रति गरेको त्यो समग्र नेपाली नारीहरूले बुझ्नुपर्ने कुरा त्यहाँनिर एउटा छ, एउटा प्रेम त्यहाँ हेर्नुहोस्। आवेग हेर्नुहुन्छ भने उहाँ के टोलमा हिजो बालेन शाहलाई कसैले छेर्न नदिँदाखेरि चाहिँ उहाँलाई ठिङ्ग उभ्याएको मान्छे हो नि त। आवेग हेर्नुहुन्छ भने त्यहाँ क्रान्तिकारी विचार त्यहाँनिर छ कि छैन त्यो पनि हेर्नु पर्यो। परिवर्तनको लागि म उभिन्छु भनेर एक्लै उभिया होइन न्यु रोडमा, यो दुनियाँले सारा संसारले दिएको विषय होइन, त्यो पनि छ। आवेग पनि हुन्छ। विचारको कुरा गर्नुहुन्छ भने विचारमा उदारपन, एउटा आदर्शवाद हेर्नुहोस् त कहाँनिर छ भन्दाखेरि मलाई एउटा पनि पचाइँदैन। उहाँले चाहेको भए उहाँलाई ल मलाई केन्द्रमा हालेर लिएर जा, म चाहिँ छिर्ने बेलामा त्यत्रो बाजा बजाएर छिर्दाखेरि चाहिँ मलाई केन्द्रमा दे भन्दाखेरि कसैले नाइ भन्थ्यो त त्यतिखेर? भन्दैन थियो। र पनि उहाँले के भन्नुभयो, होइन म साधारण सदस्य भएर चाहिँ म छिर्छु पार्टीमा। त्यो कुरालाई हामीले हेर्ने हो क्या, हामीले देख्ने भनेको। अब यहाँ ठुल्ठुला कुरा गर्ने, फलानुवाद भन्ने, भारतीय भन्ने, ऊ भन्ने, ऊ भन्नेहरूले होइन, काम गर्ने मान्छेहरूलाई मान्छेले जनताले चुन्छ अब होइन। र त्यो म्यान्डेट, आन्दोलनको म्यान्डेट पनि त्यही थियो। यो आन्दोलनको म्यान्डेट भन्दै गर्दा म फेरि पनि के कुरा जोड्न चाहन्छु भन्दा आन्दोलनको म्यान्डेट नै एकता भन्ने थियो, जुन हामीले यो लाइभमा हजारचोटि कुरा गरेका थियौँ। ऊ अहिले कुलमान मात्रै होइन, हर्क साम्पाङको पनि एकताको अपेक्षा गरेको हो। यो हामीले यहीँबाट बोलेको। हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह यस्ता धुरन्धर पात्रहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ, जो जनताको सपनासँग अहिले जोडिएका छन्, जनताको दैनिकीसँग जोडिएका छन्। यिनी मान्छेहरूको एकताले चाहिँ पक्कै पनि एउटा परिवर्तन सूचक हुन्छ भनेर हामीले भनेका थियौँ। तर भन्दै गर्दाखेरि के आयो त अगाडि भन्दाखेरि सबैको स्वार्थ हाबी भयो, सबैलाई प्रधानमन्त्री हुनु छ, सबैलाई नेता हुनु छ, कसैलाई चाहिँ जनताको ख्याल रहेछ त? कसैलाई चाहिँ ती जेनजीमा बलिदानी दिएका बच्चाहरूको चाहिँ माया रहेछ त? त्यो माया त के थियो भन्दा त्यो रगतले त एकताबद्ध गराउनु पर्ने हो नि त। त्यो एकता भयो त? भएन। यिनीहरू के गरे त भन्दा स्वार्थमा लुटपुटाए। त्यसमा त सबैभन्दा महान एउटा सबैभन्दा चाहिँ आफ्नो विचार कसले राख्यो भन्दा रवि लामिछानेले आफ्नो त म्याचुरिटी देखायो नि त। जेलबाट निस्केका भोलिपल्ट पर्सिपल्टसम्म जिन्दगी कसैलाई इन्टरभ्यू नदिने बालेन, स्ट्याटसको भरमा चाहिँ बोलिराख्ने बालेनलाई ल्याएर एकता गराइदिए पार्टीमा। त्यो सानोतिनो म्याचुरनेस थिएन, पोलिटिकल म्याचुरनेस त्यहाँनिर हेरिन्छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ होइन। मैले गुणगान मात्रै गाएको होइन, उहाँका कमजोरी पक्ष होलान्, तर सबल पक्ष धेरै भइसकेपछि कमजोरी पक्ष हेरिँदैन, सबल पक्ष नै हेरिन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसो त तपाईँलाई हामीले हेरौँ न ल, वाल्मीकि ऋषि भनेर हामी चिन्छौँ अहिले, वाल्मीकि डाका भनेर चिन्छौँ र चिन्दैनौँ नि त।
हो कि ल भन्नुहोस्। भनेपछि मान्छेको सबल पक्षलाई जहिले पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यो एउटा राजनीतिक म्याच्योर्डनेस थियो भन्ने कुरा हो। अहिले जो कुलमान घिसिङ दाई त्यहाँबाट निस्केर जानुभयो, आदरणीय दाई हुनुहुन्छ, त्यो निस्केर जानु उहाँको चाहिँ बच्चापन हो, उहाँ चाहिँ बाल मनोविज्ञानमा हुनुहुँदो रहेछ। अझै उहाँलाई उहाँ आफैमा चल्नु भएको छ, मलाई फिल भइरहेको छैन अहिले। उहाँलाई कसैले उकासिरहेछ अथवा उहाँलाई कसैले तपाईँ त यार दाई प्रधानमन्त्री हुने मान्छे हो, जनताले तपाईँलाई सबैले भोट हाल्दैन, त्यति सजिलो छैन। हेर्नुहोस् तपाईँ सबैका कार्यक्रम हेर्नुहोस् त, हर्क साम्पाङको सोलुको र खोटाङको कार्यक्रम हेरेको हो, हर्कले त उलट पुलट ल्याउनु हुने भयो भन्यो। सुदूरपश्चिममा गएर रुकुमको कार्यक्रम के अरे नेपाल कम्युनिस्ट पार्टीको हेरौँ, ला यहाँ त नेपाल कम्युनिस्ट पार्टी यो त सोलो डोलो ल्याउने भयो। नेपाली कङ्ग्रेसको हिजोको महाधिवेशन हेरौँ, गगन थापा ओहो सोलो डोलो आउने भयो। रासपाको चितवनदेखि लिएर हरेक ठाउँको कार्यक्रम हेरौँ, रासपा आउने भयो। राजनीति यही हो, कसले बाजी मार्छ फरक त्यो भोलिका दिनमा थाहा हुन्छ होइन, इलेक्सनको रिजल्ट पछि थाहा हुन्छ। अहिले मान्छे भए भन्दैमा, दुई चारजना भए भन्दैमा, दुई चारजना मान्छे आए हाइहाइ गरे वरिपरि हिँडे भन्दैमा राजनीतिमा म जितिहाल्छु भन्ने खालको मानसिकता चाहिँ उहाँले जुन बनाउनु भएको छ त्यो उहाँलाई नै भोलिका दिनमा कुठाराघात हुन सक्छ। आफैले आफैप्रति एउटा कुलाडी हान्यो भन्छ नि घुँडामा, त्यो खालको कार्यक्रम उहाँले गर्नुभएको छ। त्यसले पक्कै पनि उहाँलाई सही ठाउँमा पुर्याउँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। अन्तत के हुनु पर्यो भन्दा समाजमा हरेक राजनीतिक दलले हरेक राजनीतिक दलको अस्तित्व पनि स्वीकार्ने र हरेक मान्छेले हरेक मान्छेको अस्तित्व स्वीकारेर समाजलाई अगाडि बढाइएन भने यो समाज फेरि भड्किन्छ। त्यो समाज भड्काउन नदिने तपाईँ हाम्रो दायित्व हो। जसले पोलिटिक्स बोल्छौँ, जसले समाज राजनीति बोल्छौँ होइन, यो भुइँ मान्छे भन्दा चाहिँ एक त माथिको उठेको वर्ग, चेतनाका हिसाबले हामी एकदम जाने बुझेका वर्ग भन्नेलाई नि राजनीतिक वर्ग भनिन्छ। तिनीहरूले समाजलाई टिकाएर राख्न नसक्नु भनेको तिनीहरू पनि अपराधी हुन सक्छन् भोलिको दिनमा। त्यो भएर समाजलाई सही ढङ्गले अगाडि बढाउनु पर्छ, इमान्दार ढङ्गले। त्यो इमान्दारिता अजय श्रेष्ठबाट सिक्न पनि सकिन्छ। हेर्नुहोस्, यहाँ मैले उहाँको गुणगान गाइराख्नु पर्दैन, मलाई यत्तिकै तान्नुहुन्छ, सबैले बुझ्नु भएको होला होइन। मैले यथार्थ कुरो गरेको हो क्या, उहाँको गुणगान गाउनु पर्दैन मैले, उहाँ आफै स्वतः स्फूर्त आफूले प्रमाणित गरेको मानिस हो। त्यो भएर चाहिँ एउटा आफ्नो इमान्दारितालाई कायम गर्ने, समाजलाई सही ढङ्गले सबै राजनीति गर्ने मान्छेले एकले अर्काको अस्तित्व स्वीकार गरेर अगाडि बढ्नुभयो भने 100% जित हुन्छ भन्ने कुरामा म चाहिँ दायाँ बायाँ छुइनँ भन्ने कुरा यति हो मेरो होइन। नयाँले अब केही न केही गर्नुपर्छ, पुरानोलाई एकचोटि विचारै गर्नुपर्ने अवस्था छ भन्ने मेरो बुझाइराख्छु। धन्यवाद।